आज मैले यो विषयमा बोलिरहँदाखेरि पक्कै पनि राजनीतिक अभिष्ट पुरा गर्नको लागि देशलाई फिजीकरण बनाउनको निम्ति आज नागरिकतालाई खुकुलो पार्न खोजिएको छ। आज विदेशी चेलीकै कुरा हामी विदेशी चेली र यो संसदभित्र हामी तिनीहरूको हविगत पनि देख्यौँ, देशमाथिको धावा बोलेको कुरा पनि हेऱ्यौँ, तर त्यो कुरा हामी यति चाँडै बिर्सिनुहुन्छ भन्ने कुरा मलाई लागेको थिएन। सभामुख महोदय, हामी अझै पनि वर्तमान अवस्थामा छौँ, यो कुरा नबिर्सौँ, देश फिजीकरण नबनाऊ, नागरिकतालाई अलि कठोर बनाऊ, तर वैवाहिक अङ्गीकृतबाट जन्मेका छोराछोरीहरूलाई हामीले नागरिकताबाट वञ्चित नगरौँ। संविधानको भाग 2 धारा 10 मा व्यवस्था गरेको छ, कुनै पनि नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित गर्ने छैन भन्ने कुरा लेखिएको छ। तर आज हामी त्यो प्रावधान रहँदा रहँदै वैवाहिक अंगिकृत नागरिकहरूलाई आउने बित्तिकै यदि नागरिकता दियो भने चिनिया 10,000 चेलीहरू आज नेपाली भाषा सिक्दैछन्, भोलिको दिनमा हाम्रो नागरिकता प्राप्त गर्यो भने हाम्रो छोराहरूसँग विवाह गरेर आयो भने तिनीहरूलाई डाइरेक्ट सदनभित्र छिर्ने अवसर प्राप्त गर्यौँ भने, दियौँ भने तिनीहरू हाम्रो देशको बारेमा कानुन लेख्छन् कि विदेशको बारेमा कानुन बनाउँछन्? यो कुरा पनि हामी गम्भीरतापूर्वक सोच्नुपर्ने जरुरी छ।